दुर्गन्ध आएन। अहिले पनि मैले त्यहाँका टोलवासीले त्यही भन्यो, वास्तवमा कुरो त्यो ठिकै हो। अब यो गौशालालाई कि यहाँबाट उठाएर अन्तै लानुपर्छ, यो ठाउँलाई सब्जी बनाउनुपर्छ, यो आलुहरू यो भण्डार लगाउने ठाउँ पनि त्यो ठाउँमा बनाउनुपर्छ र यसको अर्कै गुन्जाल गर्नुपर्छ र हामीले गौशालालाई अन्तै सार्नुपर्छ। अब अन्त पनि खाली ठाउँ कहीँ हेरेर गरेर सार्नुपर्छ। अर्को कुरो जस्तै यो च्याङ्रा खोलालाई पनि दुईतिरै हामीले च्याङ्रा खोलालाई पनि दुईतिरै मैले चाहिँ के गर्दा आएको छैन, च्याङ्रा खोलालाई पनि दुईतिरै ढुङ्गा हालेर यसलाई कन्ट्रोल गरेर भरसक सम्भव भएसम्म दुईतिरैवटा पिच बाटो बनाउनुपर्छ। यो बनाइयो भने यो एकहोरो बाटो आउनु जाने दुईतिरै हुन्छ। साथै यो हटिया लाने ठाउँदेखि पूर्वपट्टिको बाटो हामीले पहिले पनि पहल गरेको खेलकुद मैदानसम्म जानलाई त्यो हामीले त्यतिखेर पाइयौँ। अब यसलाई पनि अब फेरि मलाई जिताउनु हो भने त्यो बाटोको पनि म पहल गर्नेछु खेल मैदानमा पर जानलाई। अर्को जस्तै खोला सुकुम्बासीको, सुकुम्बासी मतलब जस्तै बस्ती पश्चिमपट्टि पूर्वपट्टि यही हाट खोला छेउको खोला छेउमा सबै सुकुम्बासी हुनुहुन्छ। नेपाल सरकारको नियमअनुसार उहाँहरूलाई धनी पूर्जा दिलाउने पहल पनि म गर्दछु र मैले आफ्नो प्रतिबद्धता कागजमा त्यो मैले जारी गरेको छु। यो त म गर्छु गर्छु। मान्छेले गर्दा जे पनि हुन्छ, तर गर्नु सक्नुपर्छ। एक खेप गरेर भएन भने दुई खेप, दुई खेप लगाएर भएन भने तिन खेप गरेर पनि यसलाई चाहिँ कार्यान्वयन गराउनुपर्छ। यही हो मेरो प्रतिबद्धता।
सहभागी।